बझाङ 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 जाने कोही छ? ल गाइस, हामी चाहिँ देउडा सुटिङ भइरहेको ठाउँतिर आयौँ है। र गाइस, रात पनि परिसक्यो, अब यहाँदेखि बस पनि अब जाने तयारीमा छ। टक्क अहिले चाहिँ निस्किन लाग्यौँ है त। ल गाइस, हामी चाहिँ धनगढीमा छु है। धनगढीको अवस्था चाहिँ पुरा हुस्सु हुस्सु लागेर चाहिँ यस्तो छ होइन। चिसो पनि अति छ, चिसोको कुरै छोडौँ, बाहिर निस्किनै सकिन्न। अहिले 10 बजिरहेछ, अलिकति घाम लाग्छ कि भनेको मरिगयो, घाम लाग्छ होला जस्तो छ होइन। माया मेट्रो अगाडि छु, केटाहरू पनि यहीँ छन्। अब बेङ्गलोरको तयारी हो केटाहरूको चाहिँ। भित्र चाहिँ अलरेडी भाइहरू बसिरहेछन्। अब त्यहाँ दुई तिनजना चाहिँ बस्न दिँदैन बिरामीसँग, त्यही भएर म बाहिर निस्किरहेको छु। एकछिन अब धनगढी भिजिट घुमघाम गर्नेछु है त। केटाहरू पनि यहीँ छन्, बेङ्गलोर जानेहरू राजु भैरूहरू अनि रूपक पनि यही छ। तिनीहरूसँग भेटघाट चाहिँ हुनेछ मेरो अब झक्कास होइन। त्यहाँ आज रमाइलो नै हुनेछ। ल गाइस, हाम्रो चाहिँ अब अहिले बस पार्क एरियामा छु। हाम्रो चाहिँ अटोमा यात्रा भइरहेछ है केटाहरू अनि म। टक्क टोपी सोपी किन्ने होइन, अलिकति चिसो अति नै छ क्या तराईतिर। ल हामी चाहिँ भाटभटेनी पुग्यौँ। रोकिरहने होइन नाति अब तँ हँ, कोही त छैन यार मान्छे यार। बेलुका भयो भने त कति मान्छे हुन्थ्यो होला हो।
त्यही त सानो हान्नु भयो बाउडी आइफोन छँदैछ, अल्ट्रा छँदैछ, क्यामेरा आफूसँग छ, कोठा छोडेर आएको मोबाइलले गर्छु
स्टार्ट भयो।
छ भाइ हामीसँग क्यामेरा युज गरे छैन क्या, कोठा छोडेर आएको। ला भ्याउ लाग्ने कि क्यामेरामा आफ्नो चाहिँ। अनि अहिले यसो आइफोन नै छ त।
ल गाइस, हामी चाहिँ अहिले बाहिर निस्किरहेको छु। यहाँ चाहिँ पुरा क्यामेराम्यानहरू छन्, यस्तो ढिटाइ गर्ने यस्तो फोर्स गर्ने होइन, फोटो खिच्नु पर्यो भनेर तनाव गरिदिन्छन् होला केटाहरू। ल गाइस, हामी चाहिँ देउडा सुटिङ भइरहेको ठाउँतिर आयौँ होइन। राजुले जाउँ जाउँ भनेपछि हेरौँ को रहेछ मोडलिङ।
लु यहीँ छ सुरज दाइ, हेरौँ है कहाँ छ, हेरौँ मजाले हेरौँ।
सुरज त यहीँ हो।
त्यही हो, एकछिन दाइलाई पनि यहाँ यसो हानौ न
के छ जैसा कहाँ छन् त हाम्रा?
ड्रेस लाउनु
हामी त निस्किने हो, म त ढिला हान्ने हो त यही, तर एकैछिन भेटघाट गरौँ
अहिले फटाफट हुने हो कि मान्छे सबै पुग्यो भने के
हो र।
जाउँ न भित्र ड्रेस लाउ कि केही न जिन्दगीमा कहिले के लाउनु
ल
तिनीहरू लगाऊ ड्रेसहरू।
ल हिँड।
कहाँ छ को हिरो मोडलको मतलब मतलब आउने भन्नु ती मोडल
कोही छैन, सबै हो। तिनीहरू छैन, त्यही भएर हो।
हो र।
तिनीहरूले कथामा गरिसके।
ए
ल हिँड्नु न, गीत यही हो क्या गीत, फेरि फाइनल गीत होइन।
खै ल हिँड्नु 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 हिँड्नु।
मोडलिङ।
ल गाइस, यहाँ चाहिँ देउडा सुटिङ हुने अरे टक्क होइन। के के मान्छे आछन् अनि केटाहरू चाहिँ पुरा रेडी यहाँ लुगा लगाउँदैछन्। भैरो नखेल्ने किन?
देउडा।
ल भैरो चाहिँ नखेल्ने अरे। मलाई चाहिँ घर जान ढिलो हुने भएर म त खेलिहाल्थेँ। टक्क अब घर जान 3 बजेको बस छ क्या मेरो माथि जाने, त्यही भएर अलिकति ढिलो हुने भएर चाहिँ अहिले नखेल्न लाग्यो क्या म। ल म चाहिँ पहाड जाने अब टक्क बसको इन्तजारमा, बसको पर्खाइमा छु। बझाङ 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 जाने कोही छ? यहाँ चाहिँ हाम्रो प्रिय मित्र भेटिरहेछन्। हेलो दिपेन्द्रजी, कहाँ जानु हो भने? तेरी भेटघाट गर्नु छैन, केही छैन, केही छैन, केही छैन, के छ अरू? ल बस्नु बस्नु, आउनु। जाने हो?
यो कसको गाडी हो?
यो हाम्रै गाडी हो। जाने हो?
यो यसमा आया।
हो र, तपाईँ कन्ट्याक्ट गर्नु ए ठिक छ, ठिक छ।
तिनजना आउँछ नि।
अब ल ल गाइस, अहिले चाहिँ म यहाँ अतरियाको बस पार्कमा छु है। त्यहाँ यस्तो छ बस पार्कको भ्यूहरू चाहिँ। यसलाई
50 रुपियाँ।
50, यसलाई 50, 100 होइन, यसलाई 50, 150 भयो होइन।
हजुर, 150 भयो।
अरू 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 ल ल ल त्यति गरिदिनु। ल गाइस, रात पनि परिसक्यो। अब यहाँदेखि बस पनि अब जाने तयारीमा छ। टक्क अहिले चाहिँ निस्किन लाग्यो है त। हेरौँ अब बसको यात्रा कस्तो हुँदो रहेछ। धेरै पछि लगभग 3-4 वर्ष जति नै भएको छ मलाई बसमा नबसेको।
आधा घन्टा चढ्नु कति लाग्छ? एक घन्टा लाग्छ जान।
ल साथीहरू, मर्निङ समय होइन, मेरो पनि बसको यात्रा चाहिँ आज झक्कास राम्रो नै भयो, बिरामी सिरामी केही नै भइएन। सो अब चाहिँ बझाङ पुगिसकेको छु। ल मौरी बगरबाट पनि अब घरको लागि निस्किरहेको छु है, टक्क जिपमा।